सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरुगुरु धान दिवस सम्बन्धी समाचारबाट। आज असार 15 धान दिवसका रूपमा मनाइँदैछ। आज खेतमा काम गरी दही चिउरा खाएर मनाउने चलन पनि छ। सरकारले 2061 साल मङ्सिर 29 गते गरेको निर्णय अनुसार 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालेको हो। यस वर्ष धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनामा सहयोग भन्ने नाराका साथ मनाइँदैछ। असार लागेसँगै कृषकहरूलाई खेतबारीमा कामको चटारो छ। आजका दिन असारे भाकामा गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। युवा युवती रोपहारले खेतमा हिलो छ्याप छापा गरेर मनोरञ्जन पनि लिने गर्छन्। असारमा एक पटक हिलोमा पस्नु पर्ने मान्यता नेपाली समाजमा रहेको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति पूर्ण कुमारी सुवेदीले सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राखेर विकास नगरे देश कृषिमा आत्मनिर्भर बन्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित धानमा आत्मनिर्भर नीति संवाद कार्यक्रममा बोल्दै सभापति सुवेदीले सरकारले कृषिलाई प्राथमिकतामा राखेर कृषिको विकास नगरे देश कृषिमा आत्मनिर्भर बन्न सक्ने बताउनु भएको हो। उहाँले देशलाई कृषिमा आत्मनिर्भर बनाएर विदेशमा निर्यात गर्न नसके पनि आयातलाई प्रतिस्थापन गर्न सक्नुपर्ने बताउनुभयो। नेपाललाई आवश्यक खाद्यान्नको यकिन गरी त्यही अनुसारको उत्पादन आफै गर्न सक्नुपर्ने सभापति सुवेदीको भनाइ छ। उहाँले नेपालमा चलिरहेको टुक्रे र परम्परागत खेती प्रणालीलाई आधुनिकीकरण गरी व्यावसायिक बनाउनु पर्ने आवश्यकता भएको बताउनुभयो। उहाँले भन्नुभयो, कृषिलाई प्राथमिकतामा नराखी कृषिको विकास नगरी हामी कृषिमा आत्मनिर्भर हुन सक्दैनौँ। पहिला हामीले आवश्यक खाद्यान्न उत्पादन गर्न सक्नुपर्छ, त्यसपछि निर्यात गर्ने हो। अहिलेसम्म हाम्रो टुक्रे र परम्परावादी उत्पादन प्रणाली छ, त्यसलाई हामीले आधुनिकीकरण गर्नुपर्छ। जमिनलाई चक्लाबन्दी गरेपछि मात्रै यसलाई व्यावसायिकरण गर्न सकिन्छ। आवश्यक सिँचाइ, उन्नत जातको बिउ र आवश्यक मल दिन सक्यौँ भने नेपालीलाई खान पुग्ने धान उत्पादन गर्न समस्या छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले राष्ट्रिय उत्पादनलाई बढाउनु नै अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले धानको उत्पादन बनाउनका लागि परम्परागत धानको जात परिवर्तन गरी हाइब्रिड बिउमा जानुपर्ने बताउनुभयो। सरकारले बर्खे धानभन्दा पनि चैते धानको उत्पादन बढाउनका लागि प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ छ। सचिव शर्माले पहाडी क्षेत्रमा खाद्यान्न उत्पादन वृद्धि गर्नका लागि सरकारले बाँझो जमिन र युवा लक्षित कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। उहाँले सरकारले नीति नै बनाएर कृषियोग्य जमिनलाई गैर कृषि प्रयोजन गर्न दिन नहुने धारणा राख्नुभयो। विगत 2 दिनदेखिको अविरल वर्षाका कारण जनकपुरधाम उपमहानगरपालिका 10 स्थित अधिकांश घर जलमग्न भएको छ। पानीको उचित निकास नहुँदा अविरल वर्षाका कारण बस्ती नै जलमग्न भएको उपमहानगरपालिकाका उपप्रमुख समेत रहेका स्थानीय किशोरी शाहले जानकारी दिए। अधिकांश घरमा पानी जमेपछि स्थानीयवासी समस्यामा परेका छन्। अघिल्लो नगर प्रमुखलाई पानी निकासको समस्याबारे सुनाउँदा समेत कुनै सुनवाई नभएकाले आफूहरू वर्षेनी यस्तो समस्या बेहोर्दै आएको उनको गुनासो छ। आफूहरू भर्खरै निर्वाचित भएकाले पानी निकासको ठोस उपाय गर्न नसके पनि अब यसको दिगो समाधानका लागि प्रयास गर्ने उनले बताए। यस्तै हिजो देखिएको अविरल वर्षाका कारण जनकपुर धाम स्थित अधिकांश सरकारी कार्यालय परिसरमा पानी जमेका छन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, आन्तरिक राजस्व कार्यालय, हुलाक कार्य लगायतका सरकारी कार्यालय परिसरमा पानी जमेको छ।
अविरल वर्षाका कारण बजारमा चहलपहल घट्दा व्यापार व्यवसाय प्रभावित भएको छ। निरन्तरको वर्षाका कारण सरकारी कार्यालयमा आउने सेवाग्राही घटेका छन्। वर्षाका कारण जनजीवन प्रभावित भए पनि अहिलेसम्म मध्य प्रदेशमा कुनै मानवीय क्षति नभएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरधामका प्रवक्ता प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले जानकारी दिए। बाढीजन्य विपदका कारण जोखिमयुक्त क्षेत्रको पहिचान गरी सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको प्रहरी उपरीक्षक कार्कीले बताए। यसैबीच जिल्ला प्रशासन कार्यालय धनुषाले अविरल वर्षा जारी रहेकाले नदी आसपासका स्थानीयवासीलाई सचेत रहन आग्रह गरेको छ। कमला नदी र रातो खोलामा पानीको सतह बढ्न सक्ने भएकाले नदी आसपासका क्षेत्रका स्थानीयवासी सचेत हुनुपर्ने धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले आग्रह गरे। प्रहरीले जनकपुरधामबाट पेस्तोल सहित एक युवकलाई पक्राउ गरेको छ। जनकपुरधाम उपमहानगरपालिका 9 का 37 वर्षीय मनिष कुमार अधिकारी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको टोलीले अमेरिकी पेस्तोल सहित अधिकारीलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए। उनको घर खानतलासी गर्ने क्रममा भन्सा कोठामा लुकाई राखेको अवस्थामा एक थान पिस्तोल र एक राउन्ड गोली बरामद भएको हो। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमालेमा माओवादीको बिउ रोपेर आएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फुल्ने र फल्ने बताउनु भएको हो। उहाँले नेकपा एमाले भित्र पनि सच्चा कम्युनिस्ट रहेका र उनीहरूलाई पनि समेटेर जानुपर्ने आवश्यकता भएको बताउनु भएको छ। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व नरहने हो भने एमालेका नेता र कार्यकर्तालाई पनि सँगै समेटेर जान सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, माओवादी मात्रै मिलेर हुन्छ भने भ्रममा नपरौ। माओवादी बाहेकका सच्चा कम्युनिस्ट पनि बाहिर छन्। बाहिरका सबै अवसरवादी मात्रै छन् भने भ्रम पनि राख्नु हुँदैन। एमाले भित्रका कार्यकर्ता र नेताहरूलाई समेत एकीकृत र केन्द्रीकृत गरेर लैजान सकिन्छ। त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका छौँ। हेर्नुहोला, केही समयपछि त्यो फल्छ, फुल्छ, फल्छ। अध्यक्ष दाहालले सबै माओवादी मिल्नुको विकल्प नरहेको भन्दै नेत्र विक्रम चन्द्र मोहन वैद्य लगायतका नेताहरूलाई माओवादीमै फर्कनु आग्रह गर्नुभयो। उहाँले आत्मसमीक्षा गरेर सबै माओवादी एकजुट भई जनतामा जानुपर्ने बताउनु भएको छ। उहाँले आफू बिना कसैले पनि माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्न नसक्ने दावी समेत गर्नुभयो। अध्यक्ष दाहालले आफ्नो उदारतावादीले कहिलेकाहीँ धोका खाएको बताउनुभयो। यस वर्ष धानबालीमा जैविक बिताको उपयोग आयात प्रतिस्थापन सहयोग नाराका साथ 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 मनाइँदैछ। राष्ट्रिय धान दिवसले धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरी समृद्ध अर्थतन्त्र निर्माणमा सहयोग पुग्ने अपेक्षा लिने गरिएको छ। तर मुलुकमा सबैभन्दा बढी उपभोग हुने खाद्य वस्तुको रूपमा रहेको धान चामलका लागि वर्षेनी ठूलो धनराशि खर्चिनु परिरहेको अवस्था छ। धान उत्पादन घट्दै जाँदा नेपालले वर्षेनी आयात गर्ने धान चामलको मात्रा बढ्दो क्रममा रहेको देखिन्छ। कृषि प्रधान देश भनेर भनिँदै आएको नेपाल धान चामलको लागि विदेशको भर पर्दो आएको छ। चालु आर्थिक वर्षको जेठ मसानसम्म नेपालले अर्बौं रुपैयाँ बराबरको धान चामल आयात गरेको तथ्याङ्कले देखाएको छ। भन्सार विभागको तथ्याङ्क हेर्न हो भने चालु आर्थिक वर्षको 11 महिनामा 27 अर्ब भन्दा बढीको चामल नेपालले आयात गरेको छ। यस अवधिमा 27 अर्ब 12 करोड 1 लाख 23 हजार रुपैयाँ बराबरको 49 करोड 30 लाख 81 हजार 803 केजी चामल आयात भएको छ, जसबाट सरकारलाई 2 अर्ब 54 करोड 92 लाख 82 हजार रुपैयाँ राजस्व प्राप्त भएको छ। नेपालले भारत, चीन, भियतनाम, अमेरिका, दक्षिण कोरिया, थाइल्याण्ड सहितका लगायत मुलुकबाट चामल आयात गर्दै आएको छ। यसमा पनि सबैभन्दा बढी भारतबाट चामल आयात गरिएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। चालु आर्थिक वर्षको जेठ मसानसम्म भारतबाट 26 अर्ब 93 करोड 29 लाख 10 हजार मूल्य बराबरको 49 करोड 6,86,935 केजी चामल आयात भएको विभागले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्षको 11 महिनामा 15 अर्ब 92 करोड 11 लाख 77 हजार मूल्य बराबरको 54 करोड 2,180 केजी धान आयात भएको भन्सार विभागले जनाएको छ, जसबाट सरकारले 79 करोड 80 लाख 87 हजार बराबरको राजस्व सङ्कलन गरेको छ। धान चामल बाहेक नेपालले चालु आर्थिक वर्षको 11 महिनामा करोडौं रुपैयाँ बराबरको धानको बिउ समेत आयात गरेको छ। 87 करोड 5 लाख 72 हजार बराबरको कुल 51 लाख 15 हजार 30 केजी धानको बिउ आयात गरिएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। विभागले सार्वजनिक गरेको विवरणमा मकैको आयातमा समेत अर्बौं रकम बाहिरिएको देखिन्छ। विभागको विवरण अनुसार चालु आर्थिक वर्षको जेठ मसानसम्म रु 16 अर्ब बढीको मकै आयात भएको देखिन्छ। कुल 47 करोड 57 लाख 73 हजार 113 केजी मकै सो अवधिमा नेपाल भित्रिएको छ। त्यसको लागत मूल्य मात्रै रु 16 अर्ब 75 करोड 39 लाख 62 हजार बराबरको रहेको छ। यसैगरी सोही अवधिमा 1 करोड 49 लाख 73 हजार 196 केजी मकैको बिउ आयात भएको छ। विभागको विवरण अनुसार गहुँको आयात पनि उस्तै छ। 11 महिनाको अवधिमा मात्रै रु 5 अर्ब 63 करोड 9 लाख 45 हजार बराबरको 17 करोड 5 लाख 17 हजार 973 केजी गहुँ आयात भएको छ। त्यस्तै कोदोको बिउ 11,44,542 केजी रु 3 करोड 42 लाख 66 हजार मूल्य बराबरको आयात भएको छ। यस अवधिमा 1 करोड 79 लाख 25 हजार 609 केजी बराबरको जौ रु 1 अर्ब 21 करोड 86 लाख 48 हजार मूल्य बराबरमा आयात भएको छ। अन्तर्राष्ट्रिय समाचार। सात शक्ति देशहरूको समूह G7ले रुसलाई ब्ल्याक सी बन्दरगाहको नाकाबन्दी अन्त्य गर्न आग्रह गरेको छ। G7 बैठकले रुसलाई बिना शर्त युक्रेनी ब्ल्याक सी बन्दरगाहको नाकाबन्दी तत्काल अन्त्य गर्न पुनः आह्वान गरेको हो। त्यसैगरी मुख्य बन्दरगाह र यातायात पूर्वाधारको विनाश लगायत युक्रेनमा कृषि वस्तुहरू र उपकरणमाथिको रुसी नियन्त्रण एवं युक्रेनी खाद्य उत्पादन र निर्यातलाई थप अवरोध गर्ने अन्य सबै प्रकारका गतिविधिको G7ले विरोध गरेको छ। त्यस्तै G7 देशका नेताहरूले रुसद्वारा उत्पादित कृषि उत्पादनको आयात र मानवीय सहायता वितरणमा भने कुनै प्रतिबन्धहरू लागू नगर्ने घोषणा गरेका समाचार संस्था ANIले जनाएको छ। रुस युक्रेन युद्धले अहिले आपूर्ति व्यवस्था तथा अरू क्षेत्र समेत अस्तव्यस्त बनेको छ। G7ले सबैभन्दा कमजोर मानिसलाई कुपोषणबाट जोगाउन 45 बिलियन अमेरिकी डलर सहयोग प्रतिबद्धता व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। दक्षिण पश्चिम कोलम्बियाको एउटा कारागारमा आगो लगाएर भाग्ने प्रयास गर्दा 51 जना कैदी बन्दीको मृत्यु भएको छ। भाल्ले डल काउकाको टुलुवास्थित राष्ट्रिय कारागारमा कैदीले नै जेलमा आगो लगाएको र भाग्ने प्रयासमा 49 जनाको घटनास्थलमै र अन्य 2 जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जनाएको छ। अल जजिराका अनुसार आगो लागेपछि भाग्ने क्रममा उक्त दुर्घटना भएको हो। घटनामा 40 जना भन्दा बढी घाइते भएका छन्। राष्ट्रपति इभान ड्युकले मृतकका आफन्तजनप्रति सहानुभूति प्रकट गरेका छन्। ट्विटर जेलमा भएका घटनाहरूप्रति खेद व्यक्त गर्दैछौँ। उनले ट्विट गर्दै भने, ल्याटिन अमेरिकामा कारागारमा बारम्बार झडप हुने गरेका छन्। कोलम्बियाको छिमेकी इक्वेडरमा सन् 2021 को सुरुदेखि भएका झडपमा झण्डै 400 कैदी मारिएका छन्। खेलकुद समाचार। फिफा रेफ्री प्रज्वल छेत्री र फिफा असिस्टेन्ट रेफ्री किशन कन्हैया यादवले भारतमा हुने साफ U20 championship खेलाउने भएका छन्। दक्षिण एसियाली फुटबल महासंघले नेपालका दुई रेफ्रीले साफ U20 खेलाडी पुष्टि गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रज्वल छेत्री र किशन यादवले 2021मा आफ्नो फिफा ब्याच प्राप्त गरेका थिए। चौथो संस्करणको साफ U20 championship आगामी जुलाई 25 देखि अगस्त 5 सम्म भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुँदैछ, जसमा नेपाल र भारत सहित बङ्गलादेश, श्रीलङ्का र मालदिप्स गरी 4 टिमले प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो खेल जुलाई 25मा मालदिप्ससँग खेल्नेछ। सिङ्गल राउन्ड रोबिनको खेलपछि शीर्ष 2 स्थानमा रहने टिमले उपाधिका लागि फाइनल खेल्नेछ। सन् 2015मा साफ U19 च्याम्पियनसिपको नामबाट सुरु भएको यस प्रतियोगिताको पछिल्ला दुई संस्करण भने U18 च्याम्पियनसिपको नाममा भएको थियो। नेपालले सुरुवाती दुई संस्करणको उपाधि जित्दा भारतले पछिल्लो संस्करण जितेको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।